नेपालले हिजो वेस्ट इन्डिजलाई 4 विकेटले हराउँदै सिरिजमा पहिलो जित दर्ता गरेको थियो। वेस्ट इन्डिज टिमलाई टी20 क्रिकेटमा खतरनाक टिमको रूपमा लिने गरिन्छ। उनीहरूको बलियो शरीर र बललाई लामो छक्का हान्ने खुबीले हर कोही विपक्षी उनीहरूसँग डराउने गर्छन्। त्यसैले हिजोको जित नेपालका लागि ऐतिहासिक जित थियो। हिजो नेपाली खेलाडीले जति आफ्नो तर्फबाट खेले त्यति नै महत्त्वपूर्ण भूमिका नेपाली दर्शकहरूले पनि खेले। टियुका चौर हिजो शनिबार पुरै दर्शकले भरि भराउ भएको थियो। खुट्टासम्म टेक्ने ठाउँ थिएन दर्शकका लागि। त्यही पनि वैशाखको चर्को गर्मीमा दर्शकहरू आफ्नो देशलाई समर्थन गर्न टियु ग्राउन्ड पुगेका थिए। क्यानले टिकटको मूल्य 200 रुपैयाँ तोकेको थियो, तर 200 रुपैयाँमा दर्शकका लागि भने कुनै पनि सुविधा थिएन। उनीहरू चर्को गर्मीमा बिना पानी खेल हेरिरहेका थिए र नेपाली खेलाडीहरूको हौसला बढाइरहेका थिए। ग्राउन्डमा राम्रो शौचालयको व्यवस्था समेत रहेको थिएन। दर्शकहरू 4-5 घन्टासम्म पिसाब रोकेर बसिरहेका थिए। यसैलाई मध्यनजर गरेर सामाजिक सञ्जालमा एउटा नेपाली क्रिकेट समर्थकले नेपाली क्रिकेट सङ्घलाई प्रेम पत्र लेखेका छन्। उनले भनेका छन्, क्रिकेटलाई सबैभन्दा धेरै माया गर्ने फ्यानहरूलाई क्यानले भने माया गर्दैन। नयाँ लिडरहरू आएपछि परिवर्तन कुर्नेहरू अझै पर्खाइकै पीडामा छन्। आफू र आफ्नो टोली भिआइपी र भिभिआइपीमा बसाएपछि सबै समस्या सकिए जस्तो देख्ने क्यान टोलीलाई हामी केही समस्या देखाउन चाहन्छौँ। चर्को घाममा पानी नखाई कसरी खेल हेर्ने? राम्रो टोयलेटको व्यवस्था कहिले हुन्छ? 200 तिरेर घाँसमा बसेपछि सबै समस्या बिर्सनु पर्ने? इन्ट्री गेटको व्यवस्थापन पनि राम्रो छैन। टिकट जाँच्ने मान्छे पनि पर्याप्त छैनन्। राजनीतिक कनेक्सन भएकाहरू सधैँ कसरी भिआइपीमा पास पाउँछन्? चर्को गर्मी र भिड धेरै भएको ठाउँमा मेडिकल एड लिन कतिको सजिलो छ त? यो थोरै प्रश्नहरू हुन् फ्यानका तर्फबाट र अझै धेरै समस्याहरू होलान्। आफै गएर बुझेर हल गर्नुहुन्छ कि? पछिल्लो समय नेपाली क्रिकेटले राम्रो खेल देखाएर सबैको ध्यान नेपाली क्रिकेट सामु तानिरहेको छ। राम्रा राम्रा उपलब्धिहरू पाइरहेको छ। अझ भनौँ, नेपाली क्रिकेट सङ्घको सचिव पदमा पारस खड्का आफै निर्वाचित भएसँगै सुनमा सुगन्ध थपिएको छ। पारसबाट नेपाली क्रिकेट समर्थकले धेरै आशा राखेका छन्। पारस आएदेखि नेपाली क्रिकेटमा धेरै परिवर्तन पनि देखिन थालेको छ। महत्त्वपूर्ण कुरा त खेलाडीहरूको वर्ग छुट्याएर राम्रो तलब दिने व्यवस्था गरिएको छ। महत्त्वपूर्ण कुरा खेलाडीको वर्ग छुट्याएर राम्रो तलब समेत दिने व्यवस्था गरिएको छ। तर ग्राउन्डको भौतिक संरचनामा भने क्यानका नयाँ पदाधिकारीहरूले धेरै चासो नदेखाएको पाइएको छ। शौचालय जस्तो मानिसका आधारभूत कुरालाई क्यानले चासो नदिँदा फेरि पारस खड्का र अध्यक्ष चतुर बहादुर चन्द आलोचनाको पात्र बनेका छन्। हुन त क्यानले भित्री रूपमा यसबारे केही गृह कार्य गर्दै होला। पारस खड्काले पनि यो विषय गम्भीर रूपमा लिएका होलान्। आशा छ क्यानले चाँडै नेपाली दर्शकहरूका लागि आधारभूत सेवा सुविधा राखेर फेरि नेपाली दर्शकहरूको मन जित्नेछ। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो फेसबुक पेज क्यानाडा नेपाललाई फलो गर्नुहोला।